नमस्कार, कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले कुराकानी सेगमेन्टमा नेपालमा रोजगारीको सम्भावना भएको पशुपालनको क्षेत्रमा दुग्ध विकासको कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक कैलाश प्रसाद ढुङ्गेलसँग। सर्वप्रथम उहाँलाई कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा।
धन्यवाद।
यो नेपालको दुग्ध अथवा दुध सम्बन्धी विकास गर्ने, प्रवर्धन गर्ने, नियमन गर्ने निकाय राष्ट्रिय दुग्ध विकास बोर्डको काम कारबाही अहिले कसरी अगाडि बढिरहेको छ?
ठिकै छ, धन्यवाद। अब तपाईँले महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो। यो दुध क्षेत्रको काम यसो हेर्दाखेरि राष्ट्रको समृद्धिसँग जोडिएको विषय हो। यो खाद्यान्नमा सबैभन्दा माथिल्लो तहको सबै भिटामिन, प्रोटिन, सबै मान्छेलाई नभई नहुने चिजभित्रको खाद्यान्नको एक नम्बरको नाम लिनुपर्दा दुध भन्ने गरिन्छ। अब दुधको क्षेत्रमा र दुध प्रडक्टको क्षेत्रमा नेपालको अवस्था कस्तो छ त अहिले भन्दाखेरि हामी चाहिँ अहिले आत्मनिर्भर भइसकेको अवस्था छैन। राष्ट्रको, सरकारको, राष्ट्रको अहिले सङ्कल्प के छ भन्दा आगामी 3 वर्षभित्रमा दुध र दुग्धजन्य पदार्थमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यता छ। सरकारको नीतिभित्रै, त्यसको नक्साभित्र, त्यसको फ्रेमवर्कभित्र हामी आफूलाई हामी आफू परिचालित भएका छौँ। यो जटिल जटिल छ, चुनौतीहरू धेरै छन्। त्यो 3 वर्षको भनेको पनि केही महिना बितिसक्यो होइन। दुध क्षेत्रलाई आत्मनिर्भर बनाउन सकिने पर्याप्त सम्भावनाहरू नेपालमा छन्। नेपाल यस्तो देश हो जहाँ गाई भैँसीको लागि, दुधको लागि यस्तो विविध हावापानी भएको र त्यसलाई खुवाउनको लागि यी विविध हावापानीभित्र उब्जनी हुने, उब्जनी गर्न सकिने घाँस र चरीचरनहरू तराई, पहाड, मधेसमा पर्याप्त सम्भावनाहरू छन्। यस्तो सम्भावना भएको देशलाई दुधमा आत्मनिर्भर बनाउनु पनि हामीले राष्ट्रिय सङ्कल्पै बोक्नु पर्यो भनेपछि अचम्म लाग्ने विषय हो। सबभन्दा पहिले यो दुधमा आत्मनिर्भर हिजो अस्ति नै हुनुपर्ने। नेपाली संस्कार पशुको स्याहार भन्छ। हामीले कृष्णको कथा पढ्दादेखि गाईको महिमा, दुधको महत्त्व, घिउको महत्त्व, नौनीको महत्त्व, मखनको महत्त्व, पुराण उपनिषद, कथा इतिहासबाट हामी पर्याप्त जानकार भएर आएको इतिहास छ नेपाली जनताको। तर तिनै गाईहरूलाई पाल्ने प्रविधि र विधि ठाउँ हामीले खोजिरहेका छौँ यति बेला। अब दुध क्षेत्रको चाहिँ गार्हस्थ्य उत्पादनमा कति प्रतिशत योगदान छ आजको मितिमा भन्नुपर्दा 9%ले यसको भूमिका निर्वाह भएको छ। त्यहाँ गार्हस्थ्य उत्पादन यसको भूमिका 9% छ। हामीले 9लाई अहिले 15सम्म पुर्याउन सक्यौँ भने राष्ट्रिय आयमा गार्हस्थ्य उत्पादनमा 9% यति बेर त्यसको क्षेत्रको योगदान छ, 9% योगदान छ। हामीले 15सम्म पुर्याउन सक्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ।
जस्तै तपाईँले एउटा के विषय गर्नुभयो भने जस्तै नेपाल दुधमा चाहिँ आत्मनिर्भर बन्नको लागि बन्नुपर्छ है भनेर भन्नको लागि मात्रै पनि केही समय लाग्यो भनेर भन्नुभयो।
अनि
यसमा चाहिँ समस्या
समस्या यस्तो छ, हेर्नुहोस्, होइन, नेपालमा कृषि प्रधान भनिएको छ। कृषिमै हामी खाद्यान्नमा चाहिँ परनिर्भरता छ, दुधमा परनिर्भरता छ, घाँसमा परनिर्भरता छ, सबैमा परनिर्भरता छ भन्नुभन्दा कस्तो कस्तो नमिठो फिलिङ, नमिठो अनुभव भन्नु परेको मैले। जुन देशमा 12 महिना हरियो घाँस हुन्छ, जुन देशमा 12 महिना कलकल पानी बग्छ हो, जुन देशमा शिलाजित पानीमा बग्छ, जुन देशमा यार्चा गुम्बा पाखाभित्रमा पाइन्छ, जुन देशमा श्रीखण्ड पाइन्छ, वनमा जडीबुटीको भण्डार छ, त्यही जडीबुटी खाएर वन चरेका गाईको पिसाबदेखि लिएर दुधदेखि लिएर मलदेखि लिएर सबै ठाउँ औषधि हुन्छ। त्यस्तो तपोभूमि, यज्ञभूमि होइन, वैज्ञानिकहरू बसोबासोको थलो, त्यस्तो देशभित्र हामी आज अर्काको भरमा भरे चामल दिन्छ कि दिन्न, दुध दिन्छ कि दिन्न, मोही दिन्छ कि दिन्न भनेर टुलु टुलु हेर्नुपर्ने अवस्था अहिले हामी नेपाली जनताले भएको कुरा गर्नुपर्दा यो ठाउँमा बसेर दुःख लाग्छ। तर हामीले आश मारेका छैनौँ। नेपाली जनतामा एउटा चिज समस्या छ, कृषि कर्म गरेर गाईबस्तु पालेर उन्नति गर्न सकिएला र त्यो झन्झट लेठो 4-5 वर्ष लाग्ने सानो आम्दानी गर्नुपर्ने विषय लाग्नुभन्दा कतार जानै सजिलो, इजरायल जान सजिलो, खाडी मुलुक जान सजिलो भन्ने जुन इन्भाइरोमेन्ट बनेको छ, यो दुःख लाग्दो कुरा हो। यहाँ केही हुन्छ, यो कृषिमा हुन्छ भन्ने खालको मूर्छित सपना बिउजाउने काम पहिलो हामीले गर्नुपर्छ। हुन्छ।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। जस्तै योभन्दा अगाडि पनि एउटा विषय के ल्याउनु भएको थियो भने, जस्तै यो पशुपालनको क्षेत्रमा चाहिँ तुरुन्तै मुनाफा हुँदैन। जस्तै कतार गयो भने आज कतार जान्छ, एक महिना पछाडि तलब आइहाल्छ होइन, अनि तुरुन्तै देखिहाल्छ परिवर्तन। तर यो पशुपालनको क्षेत्रमा टाइम लाग्छ भनेर भन्नुभयो। अब तपाईँहरूले पनि यो बुझ्नु भएको छ, यसमा केही आकर्षक योजनाहरू आवश्यक छ कि
छ। मेरो त अझ सरकारलाई पनि, राजनीतिक दलहरूलाई पनि, नागरिक समाजको अगुवाहरूलाई पनि, सिङ्गो नेपालको जुन ठाउँमा नीति निर्णय गर्ने ठाउँमा बसेका बस्छन् उहाँहरूलाई पनि मेरो रिकमेन्डेसन के छ, अहिलेको सरकारलाई पनि भन्छु म, दलहरूलाई पनि भन्छु, फार्मिङ सिस्टममा गाई पाल्ने, जसले गाई भैँसी फर्ममा पाल्छ, हाम्रो स्ट्यान्डर्डमा 6 या 7 भन्दा बढी, 5 भन्दा बढी गाई पाल्नु पर्यो, कुन कुन तहका गाई पाल्नु पर्यो, त्यो गाई पाल्ने ठाउँमा म गाई पाल्छु भनेर जो मान्छे आउँछ उसलाई राज्यले प्रोभाइड गर्नुपर्ने सर्भिस दिनु पर्यो। सर्भिस दिँदाखेरि ऊ म अब यो गाई नै गोबरै सोर्छु, गोठालै हुन्छु, समृद्धि ल्याउँछु, नेपाली जनतालाई घिउ मही दही पनिर चिज खुवाउँछु, म त्यो पेसा गर्छु भनेर उसले आफ्नो जीवन अर्पण गर्ने हो भने उसको स्वास्थ्य र शिक्षा, उसको परिवारको स्वास्थ्य, उसका परिवारका छोराछोरीको शिक्षामा राज्यले ग्यारेन्टी गर्नुपर्छ। नत्र अहिले तपाईँ भन्नुहुन्छ आरक्षण कसलाई दिने? अब मैले सरकारको नीतिभन्दा बाहेक बोल्नु त मलाई त्यति मिठो लाग्दैन। अब आरक्षण दिने भनेको पनि नामका आधारमा, जातका आधारमा, गोत्रका आधारमा, भूगोलको आधारमा आरक्षण दिने होइन, पेसाको आधारमा आरक्षण दिनुपर्छ भन्ने मान्यता राख्छु म। जस्तै तपाईँ गाई पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, म अब यही पेसा गर्छु भनेर तपाईँले राज्यबाट चाहिँ सेवा सुविधा पनि लिनुभएको छ भने तपाईँले सेवा सुविधामा तलमाथि गर्नुभयो भने तपाईँलाई कानुनी कारवाही गर्नुपर्छ।
तपाईँले एकदम राम्रो कुराकानी गर्नु
कि नत्र तपाईँलाई गाई पाल गाई पाल भन्छ अनि के गाई पाल्ने? घाँस कहाँ, कुँडो कहाँ, गोठ कहाँ, कुन नस्लको ल्याउने, कसले ल्याइदिने? राज्यले एक खालको वातावरण दिनुपर्छ, उसले गाई पाल्नुपर्छ। राज्यले दिएको त्यो गाई पाल्नमा उसले हिनामिना गर्यो, जथाभावी गर्यो भने उसलाई थुन्नु पनि पर्छ। तर एउटा राज्यको लाइन अनुसार, राज्यको नीति अनुसार ऊ लगातार गाई र पशुमा चाहिँ कृषिमा लाग्ने हो भने उसका छोराछोरीको ग्यारेन्टी राज्यले गर्छ। अब जातका आधारमा होइन, पेसाको आधारमा आरक्षण दिनुपर्छ। तत्कालै मान्छे किसानमा विदेशीहरू पनि फर्किन्छन्।
यो बोर्ड चाहिँ एउटा नियमन निकाय पनि हो। जस्तै पछिल्लो समयमा यो दुधमा चाहिँ गुणस्तरको कुरा निकै आउने गरेको छ। जस्तै सरकारी संस्थान दुग्ध विकास संस्थान डिडिसीहरूको दुधमा पनि केही कैफियत भेटियो भनेर अनुसन्धानको क्रममा त्यो फेला परेको थियो। अब यो गुणस्तर वृद्धि गराउनको लागि चाहिँ यो बोर्डले चाहिँ अब के के कामहरू गर्न आवश्यक छ?
स्वाभाविक प्रश्न गर्नुभयो। यो मानव स्वास्थ्यसँग गाइसकेको कुरा हो होइन, क्वालिटीको कुरा। अब त्यो शुद्धता एउटा त पब्लिक एवेरनेसको कुरा हो, दोस्रो हामीले पनि गर्नुपर्छ। जस्तो अब हामीले त्यो दुध आउने नाकाहरू, विशेष गरी काठमाडौँलाई भन्नुपर्दा हामीले चारवटा नाकालाई हामीले बेला बेलामा चेकअप गर्छौँ। त्यो दुध आउने ठाउँमा दुधको स्याम्पल टेस्ट गर्छौँ, अनि फेरि दुध बजारमा जाँदा पनि प्याकेज दुधको पनि गर्छौँ। यो चिजमा हामीले सकेसम्म हाम्रो प्रविधि र हाम्रो लागतलाई भ्याएसम्म हामीले त्यो पनि गर्छौँ। तर गुणस्तर निकाय, गुणस्तर विभाग भन्ने कृषि मन्त्रालय अन्तर्गत एउटा चिज छ, अङ्ग छ। वास्तवमा हेर्नुपर्ने त्यसले हो, त्यसले हेर्छ। नेपालमा अहिलेसम्म भन्नुहोस् र दुधमा इकोली ब्याक्टेरिया चाहिँ भेटियो भन्ने जुन चर्चा रह्यो हिजो अस्ति पनि आयो। अब अरू देशको तुलनामा भन्दा हाम्रोमा कम हो इकोलाई चाहिँ, अरूमा 5 भन्दा माथि, हामीसँग 3% 3मा भेटियो भन्छ। त्यसो भएको हुनाले शुद्धता गर्नुपर्छ भन्ने कुरामा त प्रश्नै रहेन। हामी सकेसम्म दुध जस्तो चिजलाई विरूप बनाएर, कुरूप बनाएर, विष बनाएर खानु हुँदैन भन्ने मान्यता राख्छौँ। राम्रो चाँदमा हामी जो लागेका छौँ, सेतो क्रान्ति जसले नेपाली जनतालाई समृद्धि प्राप्ति गर्छ।
अब तपाईँ यो दुग्ध विकास यसैको चाहिँ एउटा बोर्डको चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ, अब चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ कामहरूलाई?
ठिक छ, अहिले ठिकै गतिमा हिँडेको छ। अहिले हामी के गर्दैछौँ त, हामीलाई सरकारले दिएको निर्देशन कस्तो छ भने 40 बुँदामा र सरकारको सङ्कल्पमा चाहिँ, राष्ट्रिय सङ्कल्पमा के छ भन्दा 3 वर्षभित्रमा दुधलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्छ भन्ने जो सङ्कल्प छ, त्यो सङ्कल्पको नक्साभित्र, त्यसको निर्देशनभित्र त्यसको गाइडलाइन्सभित्र, त्यसको संरचनाभित्र हामी आफूले अगाडि बढेका छौँ। तर चुनौतीहरू छन्। हामीलाई बजेटको पर्याप्तता कम छ, प्राविधिक टोलीको पर्याप्तता कम छ, हामीलाई नस्ल सुध्रेको उच्च नस्लका गाईको समस्या छ, सिमेन्टको समस्या छ, होइन? हामीलाई चाहिँ अब सरकारले दिएको, सरकारको अवस्था कमजोर छ, एउटा सीमित घेराभित्रको बजेट छ, त्यो बजेटभित्र रहेर हामीले त्यो चिजलाई पुरा गर्नु कठिन पनि छ। त्यसो भए के गर्नुपर्छ त भन्दा चाँडोभन्दा चाँडो घाँसमा आधारित उच्च नस्लका गाईहरूले भरिएको विभिन्न गोठहरू, विभिन्न फर्महरू हामीले निर्माण गर्नुपर्छ, जसले गर्दाखेरि हामी यो मिल्क होलिडेलाई पनि अन्त गर्छौँ, बाहिरबाट आउने दुधलाई पनि क्लोज गर्छौँ र नेपाली जनताको भान्सामा दही, मही, दुध, पनिर, चिज खाएर भान्सामा पुगेको अवस्था सिर्जना भयो भने नेपालमा गणतन्त्र आएको ठहर छ। यदि त्यो भान्सामा चाहिँ खोर्सानीको भरमा, पिरो अमिलोको भरमा भान्सा उठाउनु पर्ने, भान्सा चलाउनु पर्ने अवस्था जुन दिनसम्म रहन्छ तबसम्म समृद्धि आउँदैन।
हस् त, यहाँले हामीलाई व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।